आँखाको आनो के हो? के कारणले आउँछ? आँखामा परेलाको डिल सुन्नियो वा डल्लो देखियो भने झुटो बोल्ने बानीले गर्दा आँखामा आनो आयो भनेर खिसी टेउरी गर्ने विशेष गरी नेपाली ग्रामीण बस्तीमा चलन रहेको छ। झुटो बोलेर आनो आउने भन्ने कुरा भ्रम मात्र हो। यो त स्टेफाइलोकोकस ब्याक्टेरियाको कारणले हुने गर्दछ। आँखाको डिलमा भएका विभिन्न प्रकारका आँसुका ग्रन्थीहरू बाह्य ब्याक्टेरियाले सङ्क्रमण गरेमा डल्लो निस्किन्छ। यो अवस्थालाई आनो भन्ने गरिन्छ। आनो आँखाको बाहिरपट्टि र आँखाको ढकनीको भित्री भागमा समेत हुने गर्दछ। आँखाको सतहमा आँखाले देख्न नसकिने कीटाणुहरू हुन सक्छन्। ती कीटाणुहरूको सम्पर्कमा आउँदा हातले आँखा छुने, माड्ने र मिच्ने गरेमा सङ्क्रमण आँखामा पुग्छ। त्यस्तै आँखाको डिलमा फोहोर हुँदा वा आँखामा चायाको पत्र जस्तो पर्ने अवस्था हुँदा पनि आँखा पाक्छ। मधुमेह भएका व्यक्तिमा पनि पटक पटक आनो आउन सक्छ। लक्षण हेरेर पनि यसको अनुमान लगाउन सकिन्छ। सुरुमा आनो सुकाउन एन्टिबायोटिक औषधिको प्रयोग गरिन्छ। त्यसले पनि नभएको खण्डमा सानो शल्यक्रिया गरी त्यहाँ जमेको पिप निकाल्ने गरिन्छ।